नमस्ते सबैजनामा शिक्षक सेवा आयोग टिएससी को तयारीमा जुट्नुभएका सम्पूर्ण भावी शिक्षकहरूमा स्वागत छ। के तपाईँ शिक्षक सेवा आयोगको परीक्षामा कक्षाकोठा व्यवस्थापन र शैक्षणिक सङ्गठनका अल्मल्याउने प्रश्नहरूले चिन्तित हुनुहुन्छ? आजको यो विशेष भिडियोमा हामी प्रश्न नम्बर 26 देखि 40 सम्मका ती अति महत्त्वपूर्ण प्रश्नहरूको चिरफार गर्नेछौँ, जसले तपाईँको नाम निकाल्ने सपनालाई साकार पार्न मद्दत गर्नेछ। हामी आज कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा, बहुस्तर, द्वन्द्व व्यवस्थापन र बालमैत्री विद्यालयका मापदण्डहरू जस्ता पेचिला विषयहरूलाई यति सरल गरी बुझ्नेछौँ कि तपाईँले फेरि कहिल्यै बिर्सनुहुने छैन। भिडियोको अन्त्यसम्म हामीसँग रहनुहोला, किनकि प्रत्येक प्रश्नको साथमा म तपाईँलाई एउटा यस्तो टिएससी ट्रिक दिनेछु जसले परीक्षा हलमा तपाईँको सेकेन्ड भरमै सही उत्तर पत्ता लगाउन मद्दत गर्नेछ। आउनु सुरु गरौँ आजको विशेष तयारी। आजको पहिलो प्रश्न रहेको छ, शिक्षक र विद्यार्थी बीच सबैभन्दा बढी घनिष्ठता कुन शैक्षणिक सङ्गठनमा हुन्छ? बहुकक्षा शिक्षण, कक्षा शिक्षण, विषयगत शिक्षण, मिश्रित शिक्षण। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख, कक्षा शिक्षण हो। बहुकक्षा शिक्षण भनेको छ यहाँ एउटै शिक्षकले धेरै कक्षा हेर्नुपर्ने हुँदा ध्यान बाँडिन्छ, घनिष्ठता एकदम मध्यम हुन्छ, यो पनि होइन। त्यसैले के रहेछ त सही उत्तर? कक्षा शिक्षण हो। यसमा एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय पढाउने हुँदा विद्यार्थीहरूको स्वभाव, उनीहरूको रुचि, उनीहरूको क्षमता शिक्षकले राम्ररी बुझ्दछन्। त्यसैले घनिष्ठता सबैभन्दा बढी हुन्छ। कसमा? कक्षा शिक्षणमा हुन्छ घनिष्ठता। त्यसैले अप्सन ख is right answer रहेको छ। विषय शिक्षणमा के हुन्छ भने शिक्षक घन्टी पछि फेरिने हुनाले विद्यार्थीसँग पर्याप्त समय बिताउन पाउँदैनन्, यो विषय शिक्षणमा। मिश्रित शिक्षणमा के हुन्छ त? यो विभिन्न पद्धतिको मिश्रण हो, तर घनिष्ठताको हिसाबले कक्षा शिक्षण नै सबैभन्दा उत्कृष्ट मानिन्छ। र तपाईँहरूले कक्षा शिक्षणलाई ग्रेड टिचिङ पनि भनिन्छ। यो विशेष गरी प्राथमिक तह हैनमा बढी प्रभावकारी मानिन्छ, जहाँ बालबालिकालाई अभिभावकीय स्नेहको आवश्यकता पर्छ त्यहाँ। त्यसैले तपाईँले यसलाई कुन ट्रिकद्वारा सम्झिनुहुन्छ त? समयलाई सम्बन्ध भनेर सम्झिनुहोस्। जहाँ शिक्षकले सबैभन्दा धेरै समय बिताउँछ त्यहाँ कक्षा शिक्षण हो, त्यहाँ घनिष्ठता सबैभन्दा धेरै हुन्छ। समयलाई सम्बन्ध भनेर यसरी सम्झिनुहुन्छ। हामी अब अर्को प्रश्नमा बढ्छौँ। कक्षाकोठा व्यवस्थापन अन्तर्गत समाहित शिक्षाको अवधारणा तलको मध्ये कुनसँग सम्बन्धित छ? भौतिक व्यवस्थापन, सामग्रीको व्यवस्थापन, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन, स्रोतको व्यवस्थापन हो। अब भौतिक व्यवस्थापन भनेको चाहिँ यसले पूर्वाधार जस्तै भवन, डेस्क, बेन्चलाई मात्र जनाउँछ हैन। सामग्रीको व्यवस्थापन यो शैक्षणिक सामग्री जुटाउनेसँग मात्र केन्द्रित हुन्छ। शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन हो। शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन समाहित शिक्षाको मुख्य मर्म भनेकै फरक क्षमता, भाषा र स्तर भएका सबै विद्यार्थीलाई एउटै क्रियाकलापमा समाहित गर्नु हो। त्यसैले यो शिक्षा प्रक्रियासँग जोडिएको छ। अप्सन ग is right answer रहेको छ, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। स्रोतको व्यवस्थापन या त बजेट र जनशक्तिसँग बढी सम्बन्धित छ। त्यसैले समाहित शिक्षाले विविधतालाई बाधा होइन, समाहित शिक्षाले विविधतालाई बाधा होइन, अवसरको रूपमा लिन्छ। कक्षा कोठामा सबैको पहुँच र सहभागिता सुनिश्चित गर्नु नै यसको के हो त? लक्ष्य हो। यसको के हो? लक्ष्य हो। अप्सन ग is right answer रहेको छ। तपाईँले समाहितलाई सहभागी, समाहित सहभागी भनेर सम्झिन सक्नुहुन्छ। जहाँ सबै विद्यार्थीलाई सक्रिय सहभागी गराइन्छ त्यो नै शिक्षण सिकाइ क्रियाकलापको के हो त? व्यवस्थापन हो। यसरी बुझ्न सक्नुहुनेछ। हामी अर्को प्रश्नमा अगाडि बढौँ। कक्षाकोठा व्यवस्थापनमा कुन कार्य पर्दैन? वार्षिक कार्ययोजनाको रखाइ, विद्यार्थीको बसाइ, कालोपाटीको रखाइ, कक्षाकोठाको सरसफाइ हो। कक्षाकोठा व्यवस्थापनमा कुन कार्य पर्दैन त? अब तपाईँको खमा के भनेको छ? विद्यार्थीको बसाइ भनेको छ, गमा कालोपाटीको रखाइ भनेको छ, घमा कक्षाकोठाको सरसफाइ भनेको छ। यो बसाइ, कालोपाटी र सरसफाइ प्रत्यक्ष रूपमा कक्षाकोठाको भौतिक वातावरण सुधार्ने काम हुन् होइन, तर वार्षिक कार्ययोजनाको रखाइ पर्दैन। यो विद्यालयको प्रशासनिक वा शैक्षिक योजनाको पाटो हो जुन शिक्षकको डायरी वा कार्यालयमा सुरक्षित हुन्छ। यो प्रत्यक्ष रूपमा कक्षाकोठा व्यवस्थाभित्र पर्दैन वार्षिक कार्ययोजना। कक्षाकोठा व्यवस्थापनमा भौतिक र शैक्षिक र मनोवैज्ञानिक पक्षहरू पर्दछन्। हो, वार्षिक कार्ययोजना, विद्यालय सुधार योजना, ह्यासाबीमा वार्षिक कार्ययोजनाको अङ्ग हो। त्यसैले तपाईँले कसरी सम्झिन सक्नुहुन्छ त्यसलाई? आँखाले देखिने कक्षाको सजावट, आँखाले देखिने कक्षाको सजावट, जुन कुरा कक्षा कोठामा छिर्ने बित्तिकै देखिन्छ ती व्यवस्थापन हुन्। आँखाले देखिने, सम्झिने तरिका, आँखाले देखिने कक्षा कोठाको सजावट, जुन कुरा कक्षा कोठामा छिर्ने बित्तिकै सबै देखिन्छ ती व्यवस्थापन हुन्। कार्ययोजना त कागजमा हुने कुरा हो, कार्ययोजना त कागजमा हुने कुरा, यसलाई यसरी सम्झिनु होला। हामी अर्को प्रश्नमा अगाडि बढौँ। बालमैत्री विद्यालय प्रारूप अनुसार न्यूनतम प्रति विद्यार्थी कति वर्गमिटर क्षेत्रफल भएको हुनुपर्ने रहेको छ? हैन, 0.75 वर्गमिटर हो कि 1 वर्गमिटर हो कि 1.25 वर्गमिटर हो कि 0.5 वर्गमिटर हो, कति हो त? यहाँ हुनुपर्ने भनेको 0.75 वर्गमिटर। कति हो त? 0.75 वर्गमिटर हो। बालमैत्री विद्यालय प्रारूप 2067 ले कक्षाकोठाभित्र प्रति विद्यार्थी न्यूनतम यति क्षेत्रफल हुनुपर्ने तोकेको छ। कति त? 0.75 हैन। बालमैत्री विद्यालय प्रारूप कक्षाकोठामा प्राप्त उज्यालो, हावा, आवजावत र विद्यार्थीलाई चल्न, जुन चलमलाउनु भनेको त्यहाँ ठाउँ हुनु पर्यो, पुग्ने ठाउँ हुनुपर्ने व्यवस्था छ हैन। तपाईँले 0.75, 0.75 सम्झुनुहोस् र एक विद्यार्थीलाई 0.75 मिटर ठाउँ चाहिन्छ। एक विद्यार्थीलाई कति त? 0.75 मिटर ठाउँ चाहिन्छ है। ल, विषयगत के भनेको छ? विषयगत कुना भन्नाले के बुझ्नुहुन्छ? कुन भएको छ? कुना हो। पुस्तकालयमा विषयगत सामग्रीको व्यवस्था, विषय शिक्षकको कक्षामा विशेष अनुसारको सामग्री व्यवस्था, प्रहका कार्यकक्षामा विषय अनुसारका सामग्री व्यवस्था, कक्षा कोठाभित्र विविध विषयगत सामग्रीको व्यवस्था हो। विषयगत कुना भन्नाले कक्षा कोठाभित्र विविध विषयगत सामग्रीको व्यवस्था हो के, हैन? कक्षा कोठाभित्र विविध विषयगत सामग्रीको व्यवस्था हो। तपाईँको क ख ग हेर्नुभयो तपाईँले विकल्प, पुस्तकालय, शिक्षकको कक्षा वा प्रहको कार्यकक्षामा सामग्री राख्नु कक्षा कोठाको विषयगत कुना होइन। विषयगत कुना भनेको कक्षा कोठाभित्र विद्यार्थीले सजिलै भेट्ने, चलाउने गरी कक्षा कोठाको कुनामा राखिएका सन्दर्भ सामग्रीहरू नै विषयगत कुना हुन्, हैन? यसलाई लर्निङ कर्नर, के त लर्निङ कर्नर पनि भनिन्छ। यसले विद्यार्थीमा स्वाध्यायनको बानी विकास गर्छ जसले, हैन? तपाईँले यसलाई कसरी सम्झिन सक्नुहुन्छ? कुना, कक्षाको कुना, विद्यार्थी जहाँ बस्छन् सामग्री त्यही हुनुपर्छ। कुना कक्षाको कुना, कुना कक्षाको कुना, विद्यार्थी जहाँ बस्छन् सामग्री त्यही हुनुपर्छ। यसलाई यसरी सम्झिन सक्नुहुन्छ यो ट्रिकद्वारा। के डाउट छ भने कमेन्ट गर्दै जाउँ सबैजना। अर्को प्रश्नमा अगाडि बढौँ। बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षाकोठा व्यवस्थापन सम्बन्धी कुन बुँदा ठिक छैन? न्यूनतम एक डिस्प्ले बोर्डको व्यवस्था भएको हुनुपर्ने, विद्यालयभित्र विद्युत जडान भएको हुनुपर्ने, विद्यार्थीको उमेर अनुसार डेस्क बेन्चको उचित उचाइ हुनुपर्ने, न्यूनतम प्रति 5 विद्यार्थीका लागि एक डेस्क बेन्च भएको हुनुपर्ने भनेको छ। हो, यस प्रश्नको सही उत्तर के रहेछ? गेस गर्न सक्नुहुन्छ? गेस गर्न सक्नुहुन्छ? हो, न्यूनतम प्रति 5 विद्यार्थीका लागि एक डेस्क बेन्च भएको हुनुपर्ने हुन्छ। कति त? न्यूनतम 5 विद्यार्थीका लागि एक डेस्क बेन्च भएको हुनुपर्ने हुन्छ। हो, अब यहाँ क र ख गमा के भनेको छ? डिस्प्ले बोर्डको कुरा छ, विद्युत र उमेर अनुसारको फर्निचर बालमैत्री मापदण्डका अनिवार्य शर्त चाहिँ हुन्। यी अनिवार्य शर्त चाहिँ हुन्। त्यसैले कुन कुरा परेन? 5 जना विद्यार्थीलाई एउटै बेन्चमा राख्नु बालमैत्री होइन, यो त खातखुत पार्नु मात्रै हो कि। मापदण्डले सहज बसाइको कुरा गर्छ। मापदण्डले के गरेको छ? सहज बसाइको व्यवस्था कुरा गरेको छ। अप्सन घ होइन, अप्सन घ ठिक छैन। बालमैत्री प्रारूपले भौतिक पूर्वाधारमा पहुँच र सहजतालाई प्राथमिकता दिन्छ। हो, प्राथमिकता दिन्छ। त्यसैले अप्सन घ ठिक छैन, यो बुँदा ठिक छैन। हो, यसलाई यसरी सम्झिनुहोस्। माथिको अरू बुँदा ठिक छन्।
बालमैत्री बाल कष्टमुक्त, बालमैत्री बाल कष्टमुक्त। 5 जनालाई एकै ठाउँमा कोच्ने कुरा सुन्दैमा अव्यवहारिक लाग्छ कि, त्यसैले यही बुँदा गलत हो, हैन, यो बुँदा गलत हो। ल, संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत छ भनेको छ? वातावरणीय व्यवस्थापन, मनोवैज्ञानिक, भौतिक व्यवस्थापन, विद्यार्थीको शैक्षिक व्यवस्थापन। के पर्दो रहेछ त यहाँ? हो, अब सही उत्तर भनेको अप्सन ख हो, मनोवैज्ञानिक नै हो। के हो त? मनोवैज्ञानिक हो। अब क ग मा के भनेको छ त? वातावरण र भौतिक पक्षले बाहिरी सजावट र सुविधा हेर्छ। मनोवैज्ञानिक डर, रिस, तनाव, संवेग र द्वन्द्व मनसँग सम्बन्धित कुरा हुन्। त्यसैले यसको व्यवस्थापन मनोवैज्ञानिक आयामभित्र पर्छ, मनोवैज्ञानिक आयामभित्र पर्छ हो। अब शैक्षिक व्यवस्थापनले विधि र पाठ्यक्रम हेर्छ कि, शैक्षिक व्यवस्थापनले विधि र पाठ्यक्रम हेर्छ। शिक्षकले विद्यार्थीको मानसिक अवस्था बुझेर गर्ने परामर्श र उत्प्रेरणा यस अन्तर्गत पर्छन् हो। त्यसैले मनका कुरा मनोवैज्ञानिक, तनाव र संवेग मनका कुरा हुन्, तनाव र संवेग मनका कुरा हुन्। तपाईँले कुन ट्रिकद्वारा सम्झिन सक्नुहुन्छ? मनका कुरा मनोवैज्ञानिक। ल, कक्षा कोठाको बसाइ व्यवस्थापनका प्रकार अन्तर्गत कुनलाई परम्परागत र प्राचीन बसाइ व्यवस्थापन भनिन्छ? लहरे बसाइ, खण्डित बसाइ, यु आकारमा बसाइ, भी आकारको बसाइ हो। लहरे बसाइ, खण्डित बसाइ, यु आकारमा बसाइ, भी आकारको बसाइ। लहरे बसाइ, यसमा विद्यार्थीहरू एकपछि अर्को लाम जो रोमा बस्छन् के, यो पुरानो शैली हो। हामीलाई प्राचीन भन्यो नि त, यो के हो त? पुरानो शैली हो यो बसाइ हो, जहाँ शिक्षकले मात्र बोल्ने र विद्यार्थीले सुन्ने गरिन्छ। अब यहाँ खण्डित बसाइ, यु आकारमा बसाइ, भी आकारको बसाइ भनेको छ। यी आधुनिक र अन्तर्क्रियात्मक बसाइका स्वरूपहरू हुन्। लहरे बसाइमा पछाडि बस्ने विद्यार्थी ओझेलमा पर्ने र शिक्षक विद्यार्थी अन्तर्क्रिया कम हुने कमजोरी हुन्छ लहरे बसाइमा, हैन, कमजोरी हुन्छ। यो पुरानो चाहिँ लहरे बसाइ हो। अब लाइन पुरानो दिन, लाइन पुरानो दिन स्कुलमा लाइन लागेर बस्ने कुरा सबैभन्दा पुरानो शैली हो, हैन। यसरी सम्झिन सक्नुहुन्छ। अर्को प्रश्न हेरौँ। द्वन्द्व व्यवस्थापनका क्रममा द्वन्द्वरत पक्षहरू बीचको साझा मिलन बिन्दु खोज्नु द्वन्द्व व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्दछ? कुन उपाय अन्तर्गत पर्दछ? Loss and win, win and win win, हैन, I win you loss भनेको छ। अब लस एन्ड विन भनेको छ एक पक्ष हार्ने र अर्को पक्ष जित्ने हुन्छ कि लस एन्ड विनमा। विन विनमा के हुन्छ? दुवै पक्षको जित हुने गरी साझा समाधान खोज्ने, यो सबैभन्दा उत्तम लोकतान्त्रिक उपाय हो, हैन। कसैको हार हुँदैन यहाँ, दुवैको जित हुन्छ, दुवै पक्षको जित हुने हो, विन विन। अब उत्तर पनि विन विन नै हो। प्रश्नले भन्न खोजेको हामीलाई के छ त्यो उत्तर पनि विन विन नै हो। अब ग र घमा के भनेको छ? I win you loss. यी एकाधिकारवादी सोच हुन् जहाँ अर्को पक्षलाई हराउने प्रयास गरिन्छ यसमा, त्यसरी होइन। द्वन्द्व व्यवस्थापनमा सहकार्य कोलाबोरेसन भनेको गर्दा विन विनको अवस्था सिर्जना हुन्छ। साझा सबैको जित, साझा बिन्दु भनेकै कसैलाई पनि अन्याय नहुने गरी समाधान निकाल्नु हो, त्यो के हो त? विन विन हो। अप्सन ख is right answer. आधुनिक कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीको बसाइ व्यवस्थापनको ढाँचा तलको मध्ये कुन उपयुक्त छ? जेठाकार बसाइ, जिरो आकार बसाइ, यु आकार बसाइ, भी आकार बसाइ। ओ आकार भनौँ त्यसलाई, जिरो भने मैले जिरो जस्तै भनिन्छ, ओ आकार नै हो, हैन। अब यहाँ हेरौँ, कमा हेरौँ, खमा हेरौँ, घमा हेरौँ, हैन, क ख घ। यी आकारहरू विशेष परिस्थितिमा प्रयोग हुन्छन्, तर यो आकार जति प्रभावकारी हुँदैन कि, यो आकार जति प्रभावकारी हुँदैन, यो आकार जति प्रभावकारी हुँदैन। यो आकार यसमा शिक्षक सबैको नजिक पुग्न सक्छन् र सबै विद्यार्थीले एकअर्कोलाई देख्न सक्छन्। यो प्रदर्शन र छलफलका लागि एकदम सर्वोत्कृष्ट मानिन्छ। आधुनिक शिक्षणमा अन्तर्क्रिया मुख्य हुन्छ, जुन यो आकारको बसाइमा सजिलै सम्भव छ। त्यसैले You for unity, हैन, you for unity, यसरी सम्झिन सक्नुहुन्छ। सबैलाई जोड्ने र बुझाउने आकार भनेकै के हो त? यु आकार हो। अनौपचारिक शिक्षा शिक्षणमा प्रयोग हुने विधि कुन हो? विषय शिक्षण, वर्ग शिक्षण, बहुवर्ग शिक्षण, वर्गविहीन शिक्षण हो। अब अप्सन घ इज नै राइट एन्सर छ, वर्गविहीन शिक्षण। अरूमा के भनेको छ त? अरूमा के छ त? यी विधाहरू औपचारिक विद्यालय शिक्षामा प्रयोग हुन्छन् जहाँ निश्चित कक्षाहरूमा हुन्छ नि, हैन। वर्गविहीन शिक्षण अनौपचारिक शिक्षामा जस्तै प्रौढ शिक्षा, उमेर क्षमता फरक फरक हुने भएकाले कक्षा छुट्याइँदैन, त्यसैले यसलाई नन ग्रेड वा वर्गविहीन भनिन्छ के, नन ग्रेड वा वर्गविहीन भनिन्छ यसलाई हो। जहाँ कक्षाको घेरा हुँदैन त्यहाँ वर्गविहीन शिक्षण हुन्छ। यो लचिलो शैक्षिक सङ्गठन हो। तपाईँहरूले कसरी सम्झिन सक्नुहुन्छ? अनौपचारिक भनेको नियमविहीन, वर्गविहीन, जहाँ अनौपचारिक नियम हुँदैन त्यहाँ वर्ग पनि हुँदैन। ल, दुई या दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर विद्यार्थीहरूको क्षमता र स्तरलाई समेत ध्यान दिएर शिक्षण गरिने शैक्षणिक सङ्गठनलाई के भनिन्छ? बहुकक्षा बहुस्तर शिक्षण, वर्गविहीन शिक्षण, विषयगत शिक्षण, बहुकक्षा शिक्षण। के भनिँदो रहेछ त यसमा? हो, यसमा के भनिँदो रहेछ? यसमा पनि भनिने कुरा भनेको बहुकक्षा बहुस्तर शिक्षण नै हो। अप्सन क इज नै राइट एन्सर छ, हैन? अप्सन क इज नै राइट एन्सर छ हो। अब प्रश्नमा दुई या बढी कक्षा र क्षमता स्तर दुवै भएको छ, त्यसैले यो एमजिएमएल हो। अब खमा भनेको छ वर्गविहीन शिक्षण, यसमा कक्षा नै हुँदैन, हैन। घमा यसमा कक्षा धेरै हुन्छन् तर स्तरलाई विशेष ध्यान दिने गरी विधि तोकिएको हुँदैन, हैन। नेपालमा कार्यक्रम विशेष गरी शिक्षक सङ्ख्या कम भएका विद्यालयहरूमा सक्रिय सिकाइका लागि लागू गरिएको छ। कक्षा प्लस स्तर, बहुकक्षा बहुस्तर। प्रश्नमा दुवै शब्द छन् भने उत्तरमा पनि दुवै शब्द भएको विकल्प रोज्नुहोस् के। कक्षा प्लस स्तर, बहुकक्षा र बहुस्तर प्रश्नमा दुवै शब्द छन् भने उत्तरमा पनि के रोज्नु पर्यो त? दुवै शब्द भएको विकल्प रोज्नु पर्यो, हैन? बहुकक्षा बहुस्तर रोज्नु पर्यो। ल, कक्षा कोठामा विविधताको पहिचान गरिनुपर्ने कारण कुन हो त? सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्न, विद्यार्थीहरूबीच हुने द्वन्द्व निराकरण गर्न हो, विद्यार्थीको पढाइ छोड्ने दर कम गर्न, माथिका सबै। के रहेछ त? हो, के रहेछ त? अब यहाँ यो माथिका सबै नै हो, कारण भनेका माथिका सबै नै हुन्। यदि शिक्षकले विद्यार्थीको व्यक्तिगत भिन्नता, जात, भाषा, क्षमता बुझेमा उनीहरूलाई उत्प्रेरणा मिल्छ, भेदभाव हुँदैन र विद्यार्थीहरू रमाएर स्कुल आउँछन्। हो, यी सबै सकारात्मक परिणाम हुन्, सबै सकारात्मक परिणाम हुन्। विविधता व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्ट आधुनिक कक्षा कोठाको अनिवार्य सत्र हो, हैन, शर्त हो। पोजिटिभ अल कसरी सम्झिन सक्नुहुन्छ? पोजिटिभ अल, यदि सबै विकल्प सकारात्मक छन् र माथिका सबै छ भने 100% अवस्थामा त्यही सही हुन्छ के। यदि सबै विकल्प सकारात्मक छन्, अल पोजिटिभ, पोजिटिभ अल छन् भने 90% अवस्थामा त्यही सही उत्तर हुन्छ। यसरी तपाईँले एन्सर सजिलै पत्ता लगाउन सक्नुहुन्छ। प्रश्न नम्बर 39 कक्षा शिक्षणसँग सम्बन्धित तलको कुन ठिक छैन? एक शिक्षक एक कक्षा सबै विषय कक्षा शिक्षण, शिक्षक र विद्यार्थीबीच घनिष्ठ सम्बन्ध हुने, शिक्षण शिक्षक केन्द्रित हुने, उच्च तहमा प्रभावकारी नहुने हो। अब तपाईँको क ख घमा के छ त? कक्षा शिक्षणका सही विशेषता हो नि, यो सानो कक्षामा प्रभावकारी हुन्छ, तर अप्सन ग इज राइट एन्सर हुन्छ। कसरी हुन्छ? कक्षा शिक्षण वातावरणमा विद्यार्थी केन्द्रित हुन्छ, किनकि शिक्षकले प्रत्येक विद्यार्थीको कमजोरी र सबल पक्ष बुझेर सिकाउने मौका पाउँछन्। शिक्षक केन्द्रित भन्नु के हो त? गलत हो। यो भन्नु के हो त? गलत हो, ठिक छैन भनेको। यो भन्नु गलत हो, ठिक छैन। कक्षा शिक्षण अब कक्षा शिक्षणमा शिक्षकले विद्यार्थीलाई लामो समय दिने हुनाले यो बालमैत्री र विद्यार्थी केन्द्रित मानिन्छ, हैन। कक्षा शिक्षण माया, कक्षा शिक्षण माया, जहाँ माया र सामिप्यता हुन्छ त्यहाँ शिक्षक होइन विद्यार्थी मुख्य हुन्छन्। त्यहाँ शिक्षक होइन के हो त, विद्यार्थी मुख्य हुन्छन्। त्यहाँ शिक्षक होइन विद्यार्थी मुख्य हुन्छन्। यसरी सम्झिनु होला यसलाई। कक्षाकोठा व्यवस्थापनको प्रक्रियागत चरण कुन सही छ? योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, योजना, सङ्गठन, नियन्त्रण, निर्देशन, योजना, निर्देशन, सङ्गठन, नियन्त्रण, सङ्गठन, योजना, नियन्त्रण, निर्देशन हो। कक्षाकोठा व्यवस्थापनको प्रक्रियागत चरण भनेको के हो त? प्रक्रियागत चरण भनेको यो योजना, सङ्गठन, निर्देशन र नियन्त्रण हो कि हैन। व्यवस्थापनको सर्वमान्य चक्र हो। पहिलो सोचिन्छ, प्लानिङ बनाइन्छ, सामग्री जुटाइन्छ, काममा लगाइन्छ, निर्देशन, हैन। त्यसभन्दा पछि चेक जाँच गरिन्छ, नियन्त्रण गरिन्छ। यसलाई व्यवस्थापनका पिता मानिने हेनरी फायोल र अन्य विद्वानहरूले यसको व्याख्या गरेका छन्, हैन। त अब पिओडिसी भनेर सम्झिन सक्नुहुन्छ। पी भनेको प्लानिङ, योजना भनेको सङ्गठन, ओ भनेको, डी भनेको निर्देशन, हैन, सी भनेको कन्ट्रोल, नियन्त्रण। यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। सफल र असफल विद्यार्थीबीच एउटै मात्र फरक हुन्छ साथीहरू, निरन्तरता। आज हामीले सिकेका यी अवधारणा र ट्रिक्सहरूलाई मनन गर्नुभयो भने तपाईँको तयारी अरूको भन्दा एक कदम अगाडि हुनेछ। याद राख्नुहोस्, यो वर्षको विज्ञापनमा एउटा सिट तपाईँकै लागि सुरक्षित छ। मेहनत जारी राख्नुहोस्, सफलता तपाईँको हातमा हुनेछ। यस्तै थप तयारीका लागि जोडिनुहोला। धन्यवाद।